विशेष रूपमा यो फिल्मको हाम्रो एउटा चाहिँ नि अब यसलाई बोक्ने भनौँ न, यसको चाहिँ सारथी भनेको पक्कै पनि डाइरेक्टर साहब नै हुनुहुन्छ, प्रकु पाण्डे भाइ, जो अब हेर्दाखेरि चाहिँ अलि सानो सानो देखिनुहुन्छ, उहाँलाई यस्तो मान्छेलाई पनि पत्याएर फिल्म बनाएको मान्छे हेर्दाखेरि त गाह्रै छ नि पत्याउन, होइन? भनेपछि अब केही त मैले भेटेँ होला फिल्ममा, होइन? किनभने उहाँलाई हेरेर मात्रै त मैले पत्याएको होइन होला, त्यसमाथि डेब्यू डाइरेक्टर होइन, त्यसले गर्दाखेरि उहाँ अब यो फिल्डमा हुनुहुन्छ विगतको 1.5 दशकदेखि टेक्निकल टिममा आफै साउन्ड डिजाइनर पनि हुनुहुन्छ र अब लाइक अब भनौँ न चिफ एडी भएर धेरै फिल्ममा काम गर्नुभएको छ। उहाँका कथामा अरू सिनेमाहरू पनि बनेका छन्। र अब सागर भाइ जो यसको कार्यकारी निर्माता हुनुहुन्छ, मेरो प्यारो भाइ हो, मसँगै काम गर्ने भाइ हो। अनि त्यसपछि अब भाइले लिएर आएर मलाई भनौँ न प्रकुलाई लिएर आएपछि दाइ एउटा यस्तो टाइटलमा हामी फिल्म बनाउँदैछौँ भनेपछि सबभन्दा पहिला त मलाई टाइटलले नै तान्यो। मालती मङ्गले भनेको नेपालमा दुईवटा गीति कथाहरू चाहिँ नि भनौँ नाटकहरू एकदमै प्रचलित छन्। एउटा मुना मदन जसमा सिनेमा बनिसकेको छ, एउटा अर्को माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको राष्ट्रकवि मालती मङ्गले। र अब यो टाइटलले नै छोयो पहिला चाहिँ। त्यसपछि मैले कथा सुनेपछि मैले सुनेर मैले एक सर्टमै मलाई मन पर्यो, किनभने कथा राम्रो नै छ होइन। अब बन्ने प्रोसेसहरू त आफ्नो ठाउँमा छ होइन। अनि कथा मन परेपछि मैले ल अगाडि बढौँ भनेर त्यसपछि हामी अगाडि बढ्यौँ र एउटा एकदमै प्योर लभ स्टोरी, प्योर हाम्रो नेपालीहरूको गाउँको, अघि नै आनन्द दाइले भन्नुभयो माया होइन प्रेम कथा, यसको एउटा फरक पनि मजाले दाइले भनिदिनु भयो, एकदमै खुसी लाग्यो। आनन्द दाई मसँग लामो समयदेखि जोडिने ओह्राली लागेको हरिणको चाल हो भन्नु अथवा हिरा काट्ने हिरैमा राखेर माया जदौ दैव तेरो मायाको खेलाले होइन लगायतका धेरै गीतहरू, बाचुन्जेलीलाई लगायतका गीतहरूदेखि लिएर मालती मङ्गलेको टाइटल सङसम्म र यसको पहिलो जुन दुईवटा लाइन छ, नसोध नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने जिन्दगानीको, आँसु र पानीको रङ भेटिँदैन होइन, त्यति त्यहाँ त्यो डिपमा लेख्ने गीतकार र मलाई मेरो लागि लक्की पनि भन्छु म। उहाँका मोस्ट अफ गीतहरू मैले जुन गाएको छु सबै सुपरहिट छन् र यो पनि यो गीतले पनि धेरै दर्शकहरूको यहाँहरूको मन छुने कुरामा म विश्वस्त छु। र अब कथाको कुरा गर्दाखेरि अब एउटा एकदमै ची कथा हो। मालती मङ्गले जुन चाहिँ राष्ट्रकविज्यूको कथा होइन यो, तर नेपालीको एउटा भनौँ न हामीले ग्रामीण परिवेशमा गर्ने एउटा चोखो मायाको कथा हो, जसमा उतार चढाव छन्। जस्तो हाम्रो जीवनमा, नेपालीहरूको जीवनमा, गाउँको जीवनमा केही आर्थिक अभावहरू होलान्, केही सामाजिक चाहिँ नि उहरू होलान् होइन, त्यो सँगसँगै केही सन्देश पनि यो चलचित्रले, हुन त सबैले भन्नुहुन्छ, तर यसमा चाहिँ एउटा साँच्चीकै एउटा राम्रो भनौँ न के अरे म्यासेज पनि छ, जुन चाहिँ नि अहिलेको स्पेसल्ली धेरैले थाहा पाउनुपर्ने र कहिलेकाहीँ यो हुन्छ नि, ए यो हामीलाई थाहा भइरहेको कुरा हो तर यो एङ्गलबाट हामीले यो कुरालाई सोचेको थिएनौँ, बुझेको थिएनौँ भन्ने चिज पनि फिल्मले बोकेको छ। अब डिटेलमा त अब जान अहिले नजाउँ, किनभने फेरि फिल्मले नै त्यो कुराहरू भन्छ। र भनौँ न यसको चाहिँ त्यो चिजहरूले पक्कै पनि यहाँहरूको दर्शकहरूको मन छुने कुरामा विश्वास लिएका छौँ। मालती मङ्गलेले त्यो कथा नै नबोके तापनि त्यो टाइटललाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो टाइटललाई चाहिँ त्यसको चाहिँ एउटा रेस्पेक्ट बोकेको छ भन्ने मैले लिएको छु। र प्रकु पाण्डे भाइ मैले अघि पनि भने, उहाँलाई यसो हेर्दाखेरि सानो सानो मान्छे होइन, के गर्नु होला भन्ने लागिरहेको थियो। कथा त सुनाउनु भयो र अब हामी यही समाजमा छौँ, म यही फिल्डमा विगत 35-36 वर्षदेखि यही फिल्डमा काम गरिरहेको छु। आशीर्वाद फिल्ममा एज एन एक्टर काम गरेँ, त्यो टिममै म थिएँ, किनभने आदरणीय गोपाल दाईले बनाउनु भएको फिल्म हो र म प्रोडक्सनमै पनि मै नै थिएँ।
र यसमा पनि दाइको आशीर्वाद छ, विशेष हाम्रो एकदम उच्च ठाउँमा उहाँ हुनुहुन्छ विशेष सल्लाहकारको रूपमा। र त्यसपछि अब हाम्रो फिल्ममा कस्तो हुन्छ भने स्टोरी सुन्दाखेरि एकदमै राम्रो लाग्छ, तर त्यसपछि त्यो चलचित्र स्थलमा गएर त्यो चलचित्र कस्तो बन्छ, कति प्रतिशत बन्छ भन्ने कुरा पनि त्यसले ठुलो अर्थ राख्छ। र मैले आफूले बुझेअनुसार अब 100% त नभनौँ, किनभने 100 भनिदिइसकेपछि केही ठाउँ बाँकी रहँदैन, तर मुभी लाइक 90देखि 95%सम्म चाहिँ कथावस्तु अनुसार पनि स्थलमा पनि त्यसरी छायाङ्कन भएको छ। र उहाँले मलाई 25 दिनमा म सकाउँछु भन्नुभएको थियो। यही बिचमा जेनजी आन्दोलन पनि भयो, वर्षाको बेला थियो, वर्षाजी पनि हुनुहुन्छ, अर्को वर्षा पनि थियो होइन, अनि त्यसले गर्दाखेरि केही दिन चाहिँ नि अल्मलियो पनि। र उहाँले 31 दिनमा ठ्याक्कै मलाई मुभी सकेर सुटिङ दिनुभयो। र गाउँठाउँमा कति अप्ठ्याराहरू थिए होला, हाम्रो सागर भाइले धेरै त्यसमा मिहिनेत गरेर काम गर्नुभएको छ, किनभने बस्ने सुविधाहरू भने जस्ता थिएनन्, किनभने हाम्रो कथावस्तु अलिकति ग्रामीण परिवेशकै थियो र हामीलाई चाहिँ त्यो टिनको छानाहरू भएको घरहरू अभोइड गर्नु थियो। त्यसले गर्दाखेरि हामीले यो रायपुर भन्ने तनहुँमा हामीले काम गऱ्यौँ। र त्यसपछि पक्की घर भनौँ न होइन, सिमेन्टेड घर हामीलाई चाहिएको थिएन। र कोलमा यो स्याङ्जा जाने बाटोमा हामीले त्यो एउटा गाउँमा सुटिङ गऱ्यौँ। र त्यसपछि सबै गाउँलेहरूले एकदमै हामीलाई पहिलोचोटि त्यहाँ सुटिङ भएको थियो र सबैले हामीलाई धेरै तनहुँ रायपुर धेरै हेल्प गर्नुभयो। र विशेष रूपमा हाम्रो दुईजना हिमाल राज महतजी र त्यसपछि मिलन महतजी, उहाँहरूले विशेष रूपमा सहयोग गर्नुभएको थियो। अनि अर्को हाम्रो रविन होइन, रविन्द्र थापाजी लगायत जीवन पोखरेल र एउटा गाउँले सबैले एकदमै हामीलाई माया गर्नुभयो। र अब मैले भनिहालेँ, सुख सुविधाको कुराहरू थिएनन्। वर्षाजी यस्तो हाम्रो राम्रो हिरोइन हुनुहुन्छ होइन, अलि राम्रो होटलमा राखौँ भन्ने पनि मलाई लागेको थियो, भनेको थिएँ मैले अलिकति हिरो हिरोइनलाई अलिकति उहाँहरूलाई चाहिँ अलि राम्रो ठाउँमा राख्नुपर्छ। तर अब त्यहाँ भौगोलिक कारणले गर्दाखेरि अब त्यो बस्ने सुविधा एकदमै टाढा, आउन जान गाह्रो, त्यसले गर्दाखेरि अब सबैले एउटा त्यो गाउँठाउँमा मिलेर बसिदिनु भयो। गाउँले सबैले पनि आफ्नो एउटा घरहरू दिएर हामीलाई सहयोग गर्नुभयो। सबैलाई हामी एकदमै सम्झिन चाहन्छौँ। र अब सङ्गीतको पक्षको कुरा गर्दाखेरि अब म आफै भएपछि मैले फिल्ममा खेल्न नपाए पनि त्यो अधुरोपन चाहिँ मैले म्युजिकबाट पुरा गरौँ भनेर त्यतातिर चाहिँ अलिक विशेष रूपमा मैले ध्यान दिनै पर्छ र दिएको छु। र यो फिल्म एउटा लभ स्टोरी सँगसँगै एउटा म्युजिकल फिल्म पनि हो भन्दा फरक पर्दैन, किनभने हिजो आजका फिल्महरूमा एउटा प्रमोसनल सङ हुन्छन्, त्यसपछि भयो भने अर्को एउटा ब्याकग्राउन्ड सङ जस्तो हुन्छ, त्यसपछि नर्मल्ली हुने चलन छैन। तर यो फिल्मको टोटल एउटा ऊ चाहिँ कस्तो छ भने प्याकेज, यो अहिलेको फिल्म होइन, यो अहिलेभन्दा 20-25 वर्ष अगाडिको फिल्म हो भनेर बुझ्दा पनि हुन्छ, कथा हो होइन, किनभने त्यो बेलामा 5-6 वटा राम्रा राम्रा गीतहरू हुन्थे होइन, त्यो खालको एउटा म्युजिकमा पनि त्यो कामहरू हामीले गरेका छौँ। र करिब 5वटा गीत छन् हाम्रो फिल्ममा। यो टाइटल सङ हो, लोकगीत प्रमोसनल सङ नै दुईवटा छ, एउटा ब्याकग्राउन्ड सङ छ, एउटा भजन छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू समेटेको छौँ म्युजिकको तर्फबाट पनि र गीतहरू राम्रो बनेका छन्। एउटा गीत यहाँहरूले हेरिहाल्नुभयो र अर्को दुईवटा लोकगीतहरू पनि निकै क्याची गीतहरू छन्। अब फेज वाइज हामी यहाँहरूलाई त्यसको जानकारी दिँदै नै जान्छौँ। र अब वैशाख 25 गते मालती मङ्गले फिल्मको प्रदर्शन रहेको छ र जसरी आज यहाँहरूले आएर मालती मङ्गलेलाई माया गर्नुभएको छ, त्यस्तै गरी नै चलचित्रको प्रदर्शन अवधिभर मिडिया सबैको सहयोगको अपेक्षा हामीले गरेका छौँ। र त्यसपछि एउटा अघि नै एउटा कुरा भन्दै थिएँ मैले, म भन्छु भनेर चाहिँ बिर्सेछु, मैले कतै सुनेको थिएँ सिनेमा बनाउने भनेको कुरा चाहिँ, मुभी मेकिङ भन्ने कुरा चाहिँ वर्ल्डमा सबैभन्दा अप्ठ्यारो दोस्रो नम्बरमा पर्छ अरे। पहिलोमा के पर्छ चाहिँ मलाई थाहा छैन है, फेरि यहाँले नै सर्च गर्नु होला। अनि मलाई कानमा भन्दैछ के के पर्छ फर्स्ट भनेर, फर्स्ट के हो अरे? नासा, ओके। अनि भनेपछि यसो हेर्दाखेरि फिल्म भन्ने कुरा यो एकदमै अब गीतहरू भन्ने कुरा रोमाञ्चक, एकदमै यो मनोरञ्जनको क्षेत्र हो।
त्यसले गर्दाखेरि यहाँ गाह्रो हुँदैन भन्ने लाग्छ, तर सुटिङ गर्ने कुरा चाहिँ स्पेसल्ली धेरै गाह्रो हो। त्यसले गर्दा पनि मैले फिल्म नखेल्या हो अहिले चाहिँ। एन्सर आयो होइन? अनि जहाँ चाहिँ हाम्रो विजय बराल जस्तो एउटा नेपाली के अरे चलचित्र क्षेत्रको ब्लकबस्टर मुभी पूर्णबहादुरको सारङ्गी जसले सबैभन्दा बढी कलेक्सन गरेर एउटा छुट्टै रेकर्ड बनायो, त्यस्तो हिरोलाई छोडेर मैले खेलेर फिल्मलाई फ्लप बनाउनु थिएन मलाई। त्यसले गर्दाखेरि मैले चाहिँ यो फिल्ममा अभिनयको हिसाबले काम गरिनँ, तर सङ्गीतको हिसाबले, चलचित्र निर्माणको हिसाबले गरेँ। र अब भने मतलब एज अ होल यो फिल्म बनाउनलाई सके जतिको मेहनत हामीले गरेका छौँ। अर्को एउटा हाम्रो फिल्मको एकदमै स्ट्रङ पोइन्ट भनेको चाहिँ वर्षाजीलाई म विगतको 15-20 वर्ष अगाडिदेखि नै म चिन्छु। धेरैवटा म्युजिक भिडियोमा, फिल्ममा उहाँलाई देखेको छु, धेरै सुपरहिट चलचित्रमा मैले उहाँलाई देखेको छु। तर मेरो भनेर भने होइन, मेरो फिल्ममा जति राम्रो चाहिँ मैले उहाँलाई कुनै पनि फिल्ममा देखेको छैन अहिलेसम्म। किनभने उहाँले ठ्याक्क आफ्नो बडीलाई पनि चट्ट स्लिम गरेर होइन, अनि एकदमै ट्याक्क राम्री भएर यसमा चाहिँ ल म चाहिँ भनेर। अनि फेरि स्पेसल्ली के छ भने मालती मङ्गले फिल्म चाहिँ अलिकति बढी चाहिँ विजयजीको आफ्नो ठाउँ त छँदैछ, तर अलिक बढी चाहिँ उहाँको कथासँग बगेको फिल्म हो, नारी प्रधान भनौँ होइन। त्यसले गर्दाखेरि पनि उहाँको विशेष ऊ पनि छ र मलाई लाग्छ उहाँको लागि यो फिल्म लक्की पनि छ। यो फिल्म आउँदा आउँदै उहाँले हिन्दी फिल्म पनि साइन गरिसक्नु भएको छ, त्यो न्युजहरू आएको होला। मैले सुनेको थिएँ के के आएको छ, त्यो डिटेलमा मलाई थाहा छैन। जस हिन्दीको प्रोजेक्टमा पनि उहाँ बाँधिनु भएको कुरा मैले सोसियल मिडियामा हेरेको थिएँ। र अब त्यसपछि यो चलचित्रको प्रदर्शनपछि त अब के हो नि हो, अर्को यो फिल्म राम्रो भयो भने होला भन्ने अपेक्षा छ, भयो भने अर्को फिल्म चाहिँ पहिले साइन गरिराख्छु, किनभने मैले पनि डेट पाउन फेरि गाह्रो होला। त्यसले गर्दाखेरि भनौँ न एउटा एकदम प्योर नेपाली फिल्म हो मालती मङ्गले। र धेरै विश्वस्त छु म र सबै टिम। र अहिले चाहिँ म विशेष रूपमा अब धेरै लामो बोलिसकेँ मैले। अब हाम्रो के गर्ने अब धेरै चिज बोल्नु छ यहाँ। त्यस्तै गरी अब हाम्रो मलाई सायद सहयोग दिने हुने, किनभने अब सिनेमा बनाउनलाई पैसा लाग्छ होइन, अब एक्लै यत्रो धेरै आँट गर्न गाह्रो पनि छ। त्यसले गर्दाखेरि मलाई ब्याकमा सपोर्ट गर्नुहुने को प्रोड्युसर साथीहरू बाबु सुवेदी युनि इन्टरटेनमेन्टको तर्फबाट त भइ नै हाल्नुभयो। त्यसपछि हाम्रो रविन श्रेष्ठ जो मेरो एकदम बाल्यकालको साथी पनि हो, हाम्रो गोपाल कर्माचार्य दाईको भान्जा, वेदना कर्माचार्यजी उहाँ पनि हाम्रो पारिवारिक नै हुनुहुन्छ। र पद्मावती गुरुङ आदरणीय उहाँ हुनुहुन्छ। अनि स्वीकृति बस्नेत, स्वीकृति भन्ने बित्तिकै हाम्रो अर्को पनि एकजना स्वीकृति हुनुहुन्छ हाम्रो बहिनी, अनि उहाँको कान ठाडो भएर होला जस्तो लागिरहेको थियो मलाई। स्वीकृति बस्नेत, हाम्रो मनोज बजगाई भाइ, ईश्वर बजगाई, म युके जाँदाखेरि लास्ट टाइम प्रोग्रामको लागि गएको थिएँ र एउटा राम्रो बन्डिङ भयो र म फिल्म गर्दैछु भनेपछि ल अलिकति सपोर्ट हामी पनि गर्छौँ भनेर उहाँहरूको पनि सहयोग छ। र त्यस्तै गरी अब हामीलाई स्पोन्सरसिपमा सहयोग गर्ने उहाँहरू चाहिँ अब जस्तो सिटी एक्सप्रेसको तर्फबाट हाम्रो चन्द्र टन्डनजी, हाम्रो अनिता बहिनी, बहिनी बुहारी नै हो, हाम्रो सत्यराजजीको मिसेस हुनुहुन्छ, अनि हाम्रो अनिता थापा आचार्यजी र स्पार्क कारको तर्फबाट हाम्रो रोशन घिमिरेजी, एकदमै राम्रो भाइ मित्र, धेरैवटा प्रोजेक्टमा सधैँ साथ दिनुहुन्छ, दिइरहनु भएको छ। र हाम्रो बादशाला होइन, बादशाला, यो नर्मली बादशाला भन्ने चलन छ, यो अलि उल्टो छ कि त्यही भएर बादशाला, ओके बादशाला, यो ट्रेडिसनल होम हाम्रो जुन चाहिँ नि तनहुमा रहेको छ र एकदमै राम्रो ठाउँ थियो त्यो बस्ने, सिम्पल एकदमै नेचरसँग रिलेटेड।
बास्थाला।
र त्यस्तै गरी अब त्यही हो, अब सबै टिमलाई एकचोटि म मालती मङ्गले को टिमलाई अब यो किनभने सुटिङको फिल्म बनाउने भनेपछि धेरै चिजहरूको चाहिँ एउटा त्यो हुन्छ, भनेको बेलामा कतिलाई पैसा दिन पनि पाइँदैन, आज भोलि भन्दै भन्दै सार्नुपर्छ, यो रियालिटी हो हेर्नुहोस् होइन। किनभने म कुनै एउटा चाहिँ अब एकदमै धन सम्पत्ति लिएर चाहिँ ल एउटा उसमा लगानी गरौँ भनेर भनेको मान्छे होइन। यही चलचित्र, यही क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट काम गर्दै दुःख गर्दै हामीले जानेको बुझेको यही क्षेत्र हो, why not हामीले काम गरौँ र यो उसलाई चलायमान बनाउँ, प्राविधिकदेखि लिएर कलाकारहरू सबै चिज। त्यसले गर्दाखेरि हामीले सबैले मिहिनेत गरेर बनाएको फिल्म हो मालती मङ्गले। सबै आर्टिस्टहरूले सहयोग गरिदिनु भएको छ। अब यो सबै बढी भार बोक्ने चाहिँ यही नै हो, किनभने यसले डिल गरे हुन्छ सबै। अनि अब सबै इन्टायर टिम कलाकारलाई सबैलाई म एकमुष्ट रूपमा भनौँ न, अब यो कति कुराहरू भन्दा भन्दै पनि छुट्न जान्छ र छुटपुट भएमा पनि माफी दिनुहोला। एउटा रमाइलो कुरा के भयो भने अस्ति हाम्रो जीवन पराजुली भाइ जो हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, अनि प्रकाश दाईको कुरा आयो, अनि उहाँले के भन्नुभयो भने प्रकाश दाई र तपाईँ त एउटै एउटै एजको होला होइन भन्नुभयो क्या मलाई। अनि यार त्यो तपाईँलाई त्यस्तो लाग्छ र म प्रकाश दाई त मभन्दा धेरै सिनियर हो भने मैले होइन। अनि मैले पछि के भने मैले तपाईँलाई धन्न यो भन्दा पहिल्यै एज अ मिडिया कोअर्डिनेटरको रूपमा हामीले सँगै काम गर्ने गरिसकेका थियौँ, पहिले यो भने भए सायद म नलिन पनि सक्थेँ भने कि मैले। रमाइलो हो यो एनिवे। अनि भने मतलब अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मेदेखि सुने हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ नि आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ, यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनु भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो। अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो। तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पाटोहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पाटोहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो। अनि एउटै हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3-3 जना पनि सुतेको छ। मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेलामा साँप आएन, म ठ्याक्क फर्केको नेक्स्ट डेमा यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्ने भयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश त्यो एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।